सम्पूर्ण मित्रहरूलाई वास सेवा नमस्कार भन्न चाहिँ म हजुरकै साथी ज्ञानु चामलिङ। आज पनि म तपाईँहरूलाई एउटा ऐतिहासिक हाम्रो धरानमा भइरहेको विकास अथवा धरानमा भइरहेको एउटा श्रमबाट विकास भइरहेको तपाईँहरूलाई म देखाउन गइरहेको छु। हाम्रो एसडिएस र गार्डन सचेत धराने समूहले चाहिँ तपाईँ चाहिँ एउटा बहुत दुःख गरेर यहाँ यस्तो खालको रक गार्डन निर्माण गरिएछ र यहाँ टिकट सिस्टम छ। हाम्रो प्रदीप भाइ यहाँ हुनुहुन्छ टिकट काउन्टरमा। र मेरो भाइ के छ, ठिकै छौँ हामी?
नमस्कार दाजु।
नमस्कार हजुर, आराम कुशल छौँ नि हामी?
ए यस्तै हो। हजुर, आराम कुशलै हो।
आज बिहानसम्ममा निकै नै जोस् म दाजु हुनुहुन्थ्यो र पनि निकै नै आइसक्नु भएको छ घुम्नु बिहानै पनि होइन।
अहिले भर्खर भर्खर आएको म चाहिँ, दाइ हुनुहुन्थ्यो। यस 30-40जना, 30जना जस्तो आइसक्यो।
40-40जना भनेको बिहानै धेरै राम्रो कुरो होइन। ल मेरो भाइ एकछिन म हाम्रो सचेत धरानी समूहले चाहिँ तपाईँ चाहिँ एउटा ऐतिहासिक काम गरेको तपाईँहरूलाई म देखाउँदैछु।
ल हुन्छ।
र यहाँ जति पनि हाम्रा मनका धनीहरूले चाहिँ तपाईँ चाहिँ भौतिक रूपमा श्रम गर्न नसके पनि तपाईँ चाहिँ आर्थिक रूपबाट चाहिँ तपाईँले धेरै श्रम गर्नुभएको छ। यो सबै तपाईँ चाहिँ उहाँहरूले नै यसरी श्रम गरिराख्नु भएको छ र तपाईँहरूलाई मैले अहिले यहाँ देखाइरहेको छु। धरानमा भइरहेको अहिले श्रमबाट चाहिँ धेरै राम्रो विकासहरू चाहिँ र विकास गर्दै गर्दाखेरि धेरै कुरोहरू पनि तपाईँ चाहिँ यहाँ विरोधहरू पनि आइरहेछ र त्यो विरोधहरूलाई हामी जनता एकदम सक्षम भएर त्यसलाई निर्मूल गर्नुपर्छ भन्ने पनि म यहीँबाट सन्देश दिन चाहन्छु। किनकि विकास हुँदै गर्दाखेरि विकास गर्ने मान्छेलाई एकदमै अवरुद्ध गरिराखेको जस्तो पनि लाग्छ मलाई। किनकि अब हामीलाई चाहिँ कस्तो खालको प्रतिनिधि चाहिने त? अहिलेको हाम्रो जुन श्रम महागुरु हुनुहुन्छ नगरपिता हर्कराज साम्पाङज्यू, र हर्कराज साम्पाङज्यूलाई तपाईँको चाहिँ नि अहिले उहाँलाई हामी नचिनौँला, तर हाम्रो नगरपिता मेयर महागुरु श्रम महागुरु हुनुहुन्छ। उहाँ चाहिँ नि राम्रो कामले हामीले उहाँलाई चाहिँ चिनिन्छ होइन। तर हाम्रो नाता अथवा साथीबाट चाहिँ हामीले उहाँलाई एउटा हर्कराज साम्पाङलाई चाहिँ हामीले चिनिँदैन, तर उहाँ एउटा नगर प्रमुखलाई चाहिँ हामीले चिनिन्छ। त्यसै गरी तपाईँ चाहिँ यो विकासहरू हुँदै गर्दाखेरि धेरै कुरोहरूमा अवरुद्ध आएको जस्तो लाग्छ। कस्तो खालको मान्छे चाहिने त विकास गर्नको लागि? म त्यो अलिकति सबै दलका साथीहरू, राज्यका साथीहरू उहाँहरूले विकास कसरी गर्नु राख्नुपर्छ र कस्तो विकास गर्नुपर्ने, यसरी विकास गर्नु नआउने हो। धेरै कुरोहरूलाई तपाईँ चाहिँ म यहाँ राख्दै के भन्न चाहन्छु भनेदेखि एउटा राम्रो काम गर्ने मान्छेलाई कहिले पनि अवरुद्ध नगर्नु, किनभने हामी धरानी जनताहरू एकदम सचेत भइसकेका छौँ र सचेत भएर नै हामीले एउटा स्वतन्त्र नागरिक हाम्रा हर्कराज साम्पाङज्यू प्रमुख जो हुनुहुन्छ उहाँलाई हामीले जिताएको हो र उहाँले राम्रो काम गरिराख्नु भएको छ। एउटा स्वच्छ भावनाले हामीलाई एउटा एकदमै उदाहरणीय प्रतिनिधि चाहिएको थियो, उहाँ उदाहरणीय भएर आउनुभएको छ र गरिराख्नु भएको छ। फेरि पनि उहाँलाई धेरै कुरोहरूमा बाधा अर्पणहरू देखेको गरिराखेको देखिरहेको र यो तपाईँको चाहिँ अहिले मितेरी पुल, यो अहिले धरानको एउटा ऐतिहासिक काम भइरहेछ। यो मितेरी पुल हो। यो एसएनएस पार्क र सचेत धरानी समूहबाट निर्मित निर्माण यो एउटा मितेरी पुल यसरी भइरहेछ। र यहाँ स्ट्याचु देखिरहनु छ, यति राम्रो। यो पहिला पहिला हाम्रो आमाहरूले चाहिँ यसरी नानी बोकेर डोको बोक्ने गर्नुहुन्थ्यो। ल दाजै, धमाधम चलिरहेछ है काम, ल विकास भइरहेछ। नाना आज हजुर पनि यता एकदम खटिराख्नु भएको रहेछ, सेवारो नमस्कार। हाम्रो धरानमा जे होस् योभन्दा अगाडि त यस्तो खालको कामहरू हामीले देखेको थिएन नि है नाना। अहिले हाम्रो जे होस् प्रतिनिधि जो आउनुभएको छ उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ जस्तो लाग्छ है। र म चाहिँ आज खास मेरो यहाँ एसडिएस र गार्डनमा म जबदेखि यो खरखरे पाखा थियो, खरे पाखा थियो, त्यो पाखालाई चाहिँ हामीले बनाउँदै गर्दाखेरि मैले यहाँ फुल रोपेको छु। र यो ढुङ्गामाथि हेर्नुहोला, यो ढुङ्गामाथि मैले फुल रोपेको तपाईँको चाहिँ यो एउटा भनौँ न एसडिएस रक गार्डन भन्दै गर्दा, रक गार्डन भन्दै गर्दा ढुङ्गाको अब जस गार्डनमा चाहिँ तपाईँ चाहिँ मैले यो फुल रोपेको यति राम्रो भएको छ। र यो पनि खास म हेर्न आएको थिएँ आज र हेर्दै गर्दाखेरि सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। एकदमै तपाईँ चाहिँ प्रत्यक्ष तपाईँ चाहिँ विकासहरू धरानमा यो मात्रै होइन, धेरै कुरोहरू गर्नुभएको छ। यो एउटा रक गार्डन अथवा एसएनएस पार्कहरू त तपाईँ चाहिँ एउटा नर्मल भइगयो, धेरै धेरै विकासका बाटोहरू देखाउनु भएको छ हाम्रो नगरपिताले। र पनि राम्रो काम भएको छैन, उहाँलाई नै तपाईँ चाहिँ नराम्रो भन्ने कुरोहरू गरिराख्नु भएको छ। तर हामी जनता सक्षम भएर हामी उहाँलाई साथ दिनेछौँ, दिने राखेको छौँ। जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँ हाम्रो एकदमै कमान्डर हुनुहुन्छ, उहाँ एकदमै नेतृत्वकर्ता हुनुहुन्छ। तर जहिले उहाँले नराम्रो काम गर्नुहुन्छ भनेदेखि उहाँलाई पनि हामी प्रतिविरोध गर्ने नै छौँ। यो कुरो सबैलाई जानकारी हुनुपर्छ। र यो चिल्ड्रेन पार्क अहिलेसम्म तपाईँको चाहिँ नि धरानमा खासै राम्रो खालको चिल्ड्रेन पार्कहरू मैले देखेको छैन र यहाँ यति राम्रो बनाउनु भएको छ। जो सहयोगी मनका धनीहरू हुनुहुन्छ उहाँलाई मुरीमुरी धन्यवाद दिन पनि चाहन्छु म मेरो तर्फबाट र हामी सचेत धराने समूहको तर्फबाट पनि म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो जति पनि यो बस्ने ठाउँहरू हुन्छ, यो जति पनि कुर्सीहरू हुन्छ, यो सब मनका धनीहरूले चाहिँ आफ्ना जो पिता पुर्खाहरू हुनुहुन्छ उहाँहरूको नाममा सौजन्य गर्नुभएको छ। र यसरी नै तपाईँ चाहिँ यहाँ अलिकति माथितिर तपाईँ चाहिँ श्रम संस्कृति पार्क छ। अलिकति माथिबाट यहाँनिर तपाईँले देख्नुहुन्छ श्रम संस्कृति पार्क। त्यो हामीले त्यो मूल ढोकाबाट चाहिँ हामी छिर्दै गर्दाखेरि अलिकति माथि गएपछि धरान जो पहिलादेखि नाम चलेको धरान भनेको तपाईँ चाहिँ काठको एउटा काठ काट्ने जुन माध्यम हुन्थ्यो त्योलाई चाहिँ हामीले पहिलादेखि धरान भनिन्थ्यो पहिला। त्यसलाई नै तपाईँ चाहिँ त्यसकै नाम मार्फत चाहिँ धरानको नाम बसेको हो भन्ने एउटा जस इतिहासमा सुन्नुमा आएछ। र अलिकति माथिबाट एकदमै ठुलो अक्षरमा धरान लेखिएको छ। यो पनि सायद पहिलो हाम्रो एसटिएस रक गार्डन मात्रै हो जस्तो लाग्छ मलाई यो धरान लेखेको। र यहाँ तपाईँले देखिराख्नु भएको छ स्वामीको रुख, यो हामीले पनि रोपेको हो। र अलिकति तलबाट तपाईँले देखिराख्नु भएको छ अर्किड यहाँ रुखमा, यो हाम्रो चामलिङ भाषामा आम्लामुङ भन्ने गरिन्छ। र यो फुल्दाखेरि एकदमै एकदमै पात बेगर सुक्खामा फुल्छ। यो तपाईँहरूले देखिराख्नु भएको छ होला, सायद कतिले देख्नु भएको छैन होला। यो चाहिँ तपाईँको चाहिँ एकदमै यो सुक्खामा यस्तो एकदम सुक्खा भएको बेलामा चाहिँ फुल्छ, एकदमै राम्रो यो सुक्खामा फुल्छ। र यो पनि एकदमै राम्रोसँग सरिरहेको छ। यो सबै डिजाइनर हाम्रो गोपालजी हुनुहुन्छ। र तपाईँहरूलाई मैले फेरि पनि अब अघि आउँदाखेरि म तलदेखि आउँदाखेरि राइट साइडमा तपाईँहरूलाई देखाएको थिएँ भने लेफ्ट साइडबाट म झर्दैछु। र यहाँनिर तपाईँले चाहिँ फेरि फिस एउटा पोखरी देख्नुहुन्छ, त्यहाँ एकदमै माछाहरू रङ्गी बिरङ्गीको माछाहरू खेलिरहेको देख्नुहुनेछ। र यता र अलिकति दाहिनेपट्टि तपाईँहरूले देख्नुहुन्छ रोज टनल। यो भनेको चाहिँ गुलाबको फुलको चाहिँ भित्र हिँड्ने गेट बनिसकेको छ। यो तपाईँको लगभग अब रेडी भइसकेको जस्तो लाग्छ मलाई, यति राम्रो भएको छ हेर्नुमा। र यहाँ यसरी माछा एकदमै रमाएर खेलिरहेको तपाईँले देख्नुहुन्छ है। यो सबै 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 यस्तो कामका बाटोहरू देखाउने हाम्रो नगरपिता अहिलेको हाम्रो प्रतिनिधि जो हुनुहुन्छ उहाँ हो हाम्रो मेयरज्यू। र यो फुल देखिरहनु भएको छ, यो मेरो मिसेसले रोपेर चाहिँ ऊ अहिले हामी माझ हुनु छैन र पनि उसको हात एकदमै यहाँ ताजा देखिन्छ यसरी। र यो जोडी पोखरी छ, जोडी पोखरीमा तपाईँ चाहिँ जोडी पोखरीमा यसरी माछा तपाईँले देखिरहनु भएको छ, एकदमै रमाएर खेलिराखेको देख्नुभएको छ। र यहाँनिर तपाईँ चाहिँ एउटा पुल बनाइएको छ। यो पुल बोकेर ल्याउँदाखेरि यति गाह्रो भएको थियो, तपाईँ चाहिँ एउटा ऐतिहासिक काम हामीले गरेछौँ जस्तो लाग्छ धरानमा। र अलिकति फेरि पनि मैले तपाईँहरूलाई ध्यान आकर्षण गराएँ। यो भनेको तपाईँ चाहिँ एकदमै सुक्खा सुक्खा पाखा थियो, सुक्खा पाखा। तर यो पाखालाई हामीले यस्तो खालको एकदमै ऐतिहासिक पार्क बनाइयो। सोच्दै नसोचेको, कसैले पनि सोचेको थिएन होला, तर सबै देनहरू चाहिँ तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हुनुहुन्छ। म उहाँलाई श्रम महागुरु भन्ने गर्छु। उहाँ हो हाम्रो नगर प्रमुख हर्कराज साम्पाङज्यू। उहाँले तपाईँको चाहिँ श्रमको बाटोहरू नदेखाउनु भएदेखि आज यो पनि सायद फुटेको बोतल अथवा धरानका विथितिका लागु औषध सेवन गर्नेहरूका सिरिन्जहरू मात्रै यहाँ पाइन्थ्यो होला। तपाईँहरूलाई म यो पनि जानकारी गराउँदछु। हाम्रो यहाँनिर अलिकति अझै राइट साइडमा यहाँदेखि खुड्किलो निस्किने जुन बाटो देख्नु भएको छ, यो पनि सब तपाईँ चाहिँ मनका धनीहरूले चाहिँ आफ्नो पिता पुर्खाहरूको नाममा उहाँहरूले सौजन्य गरेर चाहिँ उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। र यहाँनिर देख्नुभएको छ यो तपाईँ चाहिँ यो चाहिँ खोइ कुन चाहिँ देशको डिजाइनरमा यो चाहिँ बनेको भन्ने सुनेको थिएँ, तर मैले अलिकति मलाई जानकारी भएन। र यो पाइप तपाईँहरूले देखिराख्नु भएको छ, यो पाइप सबैभन्दा तपाईँको धरानको एकदमै गह्रौँ खालको पाइप हो। यो पाइप तान्दाखेरि तपाईँ चाहिँ एकदमै कठिनाइ भएको थियो। त्यतिखेरको श्रमहरू सम्झिँदाखेरि जे होस् अहिले पनि त्यो काँधहरू दुखेको याद आउँछ मलाई। हाम्रो बहिनीहरू यहाँ रक गार्डनको फुलहरूलाई देखभाल गर्ने बहिनीहरू यहाँनिर बसिरहनु भएको छ। बिचराहरू थाकेर यतिखेर गरमको सिजन छ, एकदमै गरम छ। यहाँदेखि माथिदेखि देख्दाखेरि तपाईँ चाहिँ यो ओसो पुल यो तपाईँ चाहिँ धेरै पहिला नै निर्माण भएको र यो मात्रै थियो। अहिले तपाईँ चाहिँ वारिपारि एकदमै रमणीय पार्कहरू भएको छ। र तपाईँको चाहिँ यसपालिको जुन नयाँ वर्षमा लगभग लगभग 30-40 हजार जस्तो मान्छे मैले देख्नु सफल गरेँ। तर हाम्रो धरानका जति पनि जनताहरू हामीले तपाईँको चाहिँ न्यु इयरमा भनौँ न नयाँ वर्षमा माथि भेडेटार, अमापोखरी, तालतलैया, इटहरीतिर जानु पर्थ्यो भनेदेखि हामीले जे होस् ट्रान्सपोर्टेसन पनि सेभ गरेर अथवा नजिकमै हामीले रमाइएको छ यहाँ। र आउँदो सालहरूमा पनि यसरी नै हामी यहाँ रमाउँछौँ र डेली नै यहाँ लगभग लगभग मान्छेहरू धेरै नै आउने गर्नुहुन्छ। टुरिस्ट भनौँ न घुम्नु आउने मानिसहरू धेरै नै हुन्छ। र यति भन्दै तपाईँहरूमाझ म बिदा चाहन्छु। यस्तै यस्तै रमणीय रमाइलो भिडियोहरू तपाईँहरूमाझ म ल्याइ नै राख्छु। सब्सक्राइब लाइक चाहिँ मलाई चाहिँदैन, हेर्नुहोला, त्यति मेरो अनुरोध छ। धन्यवाद।